औजार धोका दियो।
यो त बाङ्गो भयो त हौ।
दिवाली भट्याउन सट्याउन आउँदै
औँसीको दिन्छौँ हामी आशिष।
Hello hello, welcome welcome back to my channel. सबैमा गुड मर्निङ अनि नमस्ते सबैलाई अनि ह्याप्पी तिहार सबैलाई, सबै मेरो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई सबैलाई happy Tihar, happy Tihar, happy Tihar. चिसो पानी ह्याप्पी तिहार, ह्याप्पी तिहार, चिसो बियर भन्थ्यो तर होइन, चिसो पानी मेरो तर्फबाट चाहिँ। म चाहिँ भर्खरै उठेर भ्लग स्टार्ट गरिसकेको छु, त्यही भएर ओछ्यान पनि मिलाएको छैन। अनि वरिपरिको ब्याकग्राउन्डहरू देखिरहेछ भने त्यसलाई इग्नोर गर्नु होला, किनभने यो सबै चडाकचुडुक बनाउनु पर्ने हुन्छ साथीहरू, कति धेरै काम छ होइन। त्यही माथि म हिजो घरकै कामले चाहिँ म हिजो घरमा थिएन, अनि त्यही भएर चाहिँ हिजो मैले केही गर्न पाइनँ। अनि आजै गर्नुपर्ने छ, आजै लक्ष्मी पूजा, आज सबै थोक भ्याउनु पर्ने छ क्या। म चाहिँ हिजो कहाँ गएको थिएँ होइन, अनि मैले के के काम गरेँ भनेर चाहिँ मैले मिनी भ्लग हालेको छु, हजुरहरू हेर्न पनि सक्नुहुनेछ। आजको मेरो काम भन्नुहुन्छ भने चाहिँ यो सबै सनाक्सुङ, यो सनाक्सुङ त त्यत्तिकै पनि जहिले हुने नि हो, पाराहरू ठिक पार्नुपर्ने छ। अनि मेन भनेको चाहिँ आज मैले सबैलाई, घरको सबैजनालाई मैले के भनेको भने भैली खेल्न जाऊँ न, भैली खेल्न जाऊँ न, भैली खेल्न जाऊँ न, भैली खेल्न जाऊँ न। मैले दसैँभन्दा अगाडिदेखि सबैलाई भनेको छु, सबै ठुलो मम्मी आन्टीहरू भाउजूहरू सबैलाई भनेर मैले उचालेको छु क्या, सबैजना उचालेको छु क्या, सबैजनालाई भैलो खेल्न जाउँ न, अब भैलो खेल्न जाउँ न, भैलो खेल्न जाउँ न भन्दै सबैलाई भनेको छु नि त। अनि कसैले चाहिँ भन्नुभयो आ नजाने है होसै पर्दैन भन्नुभयो, कसैले चाहिँ जाने भन्नुभयो। अब त्यही त हो नि होइन, केही कुरा सल्लाह गर्ने बेलामा धेरैजना हुन्छ, अनि ल ल जान्छु भन्नुन्जेलसम्म अलिकति थोरै हुन्छ, अनि जाने बेलामा चाहिँ फेरि दुई तिनजना मात्र हुन्छ नि त। हो त्यस्तै हुने हो कि सल्लाह खरानीको डल्ला हुने हो कि अब राम्रै हुने, त्यो चाहिँ मलाई थाहा छैन साथीहरू होइन। तर मैले यति उचालेको छु सबैलाई होइन, जाउँ न जाउँ, जाउँ न जाउँ भनिरहेको छु। बरु होइन भ्याइँदैन, कहाँ भ्याउनु, त्यत्रो लक्ष्मी पूजा गर्दा ओर्दा यताउति गर्दा ओर्दा भ्याइँदैन भन्दै हुन्थ्यो नि त। अनि बरु म सघाइदिन्छु, म बेरोजगारी छु बरु, बेरोजगारी छु बरु, बेरोजगारी छु बरु म सघाइदिन्छु काम सबै बरु, तर जाउँ, तर जाउँ, दुई दिनको जिन्दगी रमाइलो गर्नुपर्छ, बा मरिन्छ कि बाँचिन्छ के थाहा, अर्को सालमा को होला को नहोला भरे मै नहोला, जे पनि हुनसक्छ नि, मान्छेको टुङ्गो हुन्छ। त्यही भएर रमाइलो गर्न छोड्नु हुँदैन, जस्तो सुकै माहौलमा पनि हाँस्न छोड्नु हुँदैन, खुसी हुन छोड्नु हुँदैन क्या। दुःख भनेको त आउँछ जान्छ होइन, अब दुःख छ भने जहिले डिप्रेसन भएर एन्जाइटी भएर बस्दा त भएन नि त। त्यही भएर साथी म त जस्तो सुकै परिस्थितिमा पनि खुसी हुने मान्छे हो। बाँड भिजा जेसुकै होस्, बाँड भिजा, मलाई कहिले दुःखी देख्नु भएको छ भ्लगमा, कहिले देख्नु थियो, किनकि म जहिले खुसी, अल लिमिटेड खुसी, अल टाइम खुसी। तर म पनि दुःखी हुन्छु, मलाई पनि नराम्रो त लाग्छ नि, तर देखाउनु हुन्न कि साथीहरू, खुसी हुनुपर्छ, एकदम अनलिमिटेड खुसी हुनुपर्छ। त्यही भएर हामी भैलो जाने भनेर निर्णयमा पुगेको छौँ। अब हेरौँ, let's see के हुन्छ। अब यहाँ हेर्नु न, हाम्रो चाहिँ मेरो कपाल फुस्क्यो, हाम्रो चाहिँ झिलिमिली सानो सानो छ खेत सानो छ बारी भने जस्तो सानो छ घर सानै छ झिलिमिली। अहिले यो उज्यालोमा त त्यस्तो साह्रो देखिँदैन कि, मैले उज्यालोमा त त्यस्तो साह्रो देखिँदैन, अँध्यारोमा बालेपछि मात्र देखिन्छ होइन साथी। अनि झिलिमिली पनि लगाइसकेको छौँ हामीले चाहिँ। अनि अब यहाँ कुरो गर्नुहुन्छ भने चाहिँ यहाँ हेर्नु ल, यहाँ हेर्नु न कति फोहोर पारेका छन् भाइहरूले, पटेका पड्काउँदा पड्काउँदा, भाइहरूको पटेका पड्काउने ठाउँ भनेको यहीँ हो। पड्काउँदा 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 यो सबै फोहोर पारेका छन्। अब यो सबै सनाक सुनुक पार्नुपर्ने छ। अब चाहिँ साथी चटक्क पारिगएँ नि मैले, चटक्क। ए यहाँ एउटा रहेछ फेरि, ए यहाँ एउटा रहेछ फेरि, कस्तो बेइज्जतै बनायो यसले पनि। एउटा उडेर आएछ, चटक्क पारिहालेँ नि मैले। हातमा औजार हुनेहरू औजार लिएर उठ। अब चाहिँ साथी लुगा चाहिँ मिलाइसकेँ होइन। अब यहाँको यस्तो यो उज्यालो झार्नुपर्ने हुन्छ। यो मेन यो कोठा मिलाउन सकियो भने सकियो, खतरा दामी। तर यो चाहिँ अब कस्तो खालको कोठा हो भने गोदाम हो क्या साथी, यो गोदाम हो, गोदाम, यो कोठा होइन। Not a room, this is a गोदाम। गोदामलाई इङ्ग्लिसमा के भन्छ, के भन्छ? जेसुकै भनोस्। म त्यस्तो पढ्थेँ भने म यहाँ झाडु पोछा गर्दै हुन्थेँ, कहाँ म कहाँ कम्प्युटर थिच्दै हुन्थ्यो होला नि यतिखेर। स्टार्ट। जिन्दगीले यसरी धोका दियो कि भाग्य आफ्नो। आर्मी निक्ले जस्तै गरेर निक्लिनु पर्यो त हौ। अब चाहिँ फाइनल्ली मैले साथी पुसिसकेँ, चिटिक्क पारिसकेँ। गाह्रो छ जिन्दगीमा बाँची खान। अब चाहिँ आगोलाई टक्क यहाँ पखाल्नुपर्छ नि त। लाउनु त। साथी काम चलिरहेछ, गाह्रो छ, गाह्रो छ। मम्मा यसरी सफा गरिसकेपछि, बाटो बनाइदिइसकेपछि लक्ष्मी माता आइहाल्नुहुन्छ नि हाम्रो घरमा। सिधै यहाँदेखि यो बाटोदेखि सिधै आएर नि सुई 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 आएर टक्क बस्नुहुन्छ लक्ष्मी माता हाम्रोमा। लक्ष्मी बोलाउन कहाँ सजिलो छ साथी, गाह्रो छ, गाह्रो छ, गाह्रो। दियो बाली साँझको, मेरो पोहोरको दियो। अब यसलाई चाहिँ धुनुपर्छ अनि यसलाई पानीमा ढडाइदिनुपर्छ होइन। अनि पानीमा ढडाइदिइसकेपछि अनि भरे चाहिँ टक्क तेल लाएर चाहिँ बाती बाल्नु पर्ने हुन्छ, लक्ष्मी मातालाई बोलाउनु पर्ने हुन्छ। अहिले चाहिँ मैले यो पालालाई मजाले धोएँ होइन, अनि यहाँ पानी पनि ठिक्क पारेको छु। अब यसलाई चाहिँ कसरी हाल्नुपर्छ भने नि, ए यसलाई यसरी डुबाइदिनुपर्छ क्या, यसरी चाहिँ भिजाइदिनुपर्छ। अब चाहिँ मैले घरको काम सबै सकेर होइन, नुहाइधुवाइ गरेर नयाँ लुगा नयाँ भेस्ट लगाएर चाहिँ टक्कसँगले यो चाहिँ मैले अघि नै भिजाएको थिएँ होइन, यो पाला। यो पालालाई चाहिँ यसरी नाङ्लामा निकालेर राखिदिनुपर्छ। अनि यसले तेल चाहिँ कम्ती खान्छ क्या यसो गरिदिँदाखेरि चाहिँ। क्यामेराम्यानमा चाहिँ मेरो बाबा हुनुहुन्छ। चाहिँ हल्का ओसिलो ठाउँमा राखिदिनुपर्छ क्या, घाममा राख्नु हुँदैन, फेरि ओसिलो ओसिलो ठाउँमा राख्नुपर्छ, मतलब घाम डाइरेक्ट नपर्ने ठाउँमा। टाढाका हामी गीतै आएन हौ मलाई। हाम्रो त घर हो गैरी गाउँ, मनका धनी रोइन यहाँ, हिँड है साथी फर्की जाउँ। Tin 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 tin.
यो रातो
हाम्रो चाहिँ यहाँ भाइहरूलाई यहाँ आमामा यो लक्षण, यो सबैको नाम भन्, नाम भन्,
यो राइनो बम यति तिनवटा दह्रो बढिने।
कति रुपियाँको किनिस् यो?
यो
450।
450।
आमामामामा, यसलाई 450, 450, 450।
यति तिनवटालाई
तिनवटा हो।
ए आमामा, बरु मासु खाएको भए अगाउँथिस्।
यतिको 250।
अँ ए दुई कतिलाई?
दुईवटालाई। अनि
यसको दुईटा जोडी थियो, एउटा मैले पड्काइदिइसकेँ, एउटा छ।
यसलाई कति?
250, ए 200।
250को दुईवटा।
आम्मामा 200। आम्मामा
यति गरेर
कति पर्यो
200,
4 200
टोटल? कति भयो?
1000
300 होइन,
300। हिसाब गर, हिसाब हिसाब।
600 700 800 900
यति गरेर 1000 छ, यति गरेर 1000 छ, त्यो खोलो, यति गरेर 1000 छ,
उयो यो के हो?
1000।
1000को बम पटका पड्काउने?
1100, 1200, 1300।
तिमीहरू पनि पटका पड्काउनु बसेको? तँ पनि पटका पड्काउनु बसेको?
हाम्रै हो, हाम्रै हो,
तैँले पनि पैसा हालेको?
हाम्रै हो।
तैँले पनि पैसा हालेको?
त्यो हाले पनि हाम्रै हो।
आमामामा, यिनीहरूले नि 7-8 दिन भइसक्यो, यसले 5000को पड्काइछ।
अस्ति 5000
5000को पटेका राम्रो राम्रो 5000 क्रस अरे, 5000
5000 प्लस 6300को।
होइन, अहिलेसम्मको 6300को भएको। आमामामा, अहिलेसम्म 6-7 हजारको पटेका पड्काउने भनेपछि त यो मान्छे त रिच रहेछ नि त होइन? Rich rich kids. आमामामा, 7-8 दिन भइसक्यो हौ यिनीहरूले पड्काएको पड्काइ पड्काएको पड्काइ, मान्छे पड्काएर मुटु थड्काएर गर्न आँटिसक्यो, मान्छेलाई हार्ट एट्याक आउन आँटिसक्यो। अझै पनि त्यत्रो त्यो 1000 रुपियाँ जतिको चाहिँ त्यही पटेका छ। अब कहिले आमामामा, आज दिमाग खराब पारिसक्यो यिनीहरूलाई पड्काउँदा पड्काउँदा। यति धेरै पड्काउँछन् फेरि कति धेरै पैसा पनि हो नि। म त त्यत्रो पैसा हुनुभन्दा नि म त बरु बिरालोले मुसा भेट्थ्यो होला, मैले लुकाएको पैसा कसैले नभेट्ने गरेर राखिदिन्थेँ क्या, त्यस्तो गरिदिन्थेँ। आमामामा, केटाकेटीहरूलाई। तर हुन पनि हो, हामी पनि सानामा त पैसा भयो भने, तर यत्रो महँगो त कहिले किनेको थिएन है मैले त। कहिले मैले यत्रो महँगो चाहिँ मैले किनिनँ होइन। खोर्सानी बम भन्ने हुन्छ नि, त्यो रातो खालको बम हो, यो बम चाहिँ लास्टै मैले पनि 20 रुपियाँ 10 रुपियाँ पैसा भयो भने अघि खुर्र जाने अनि किनेर ल्याउने। पड्काउन चाहिँ अलिक सक्दिनँ थिएँ क्या, डर लाग्थ्यो। अनि पड्काउन चाहिँ सक्दिनँ थिएँ, डराउँथेँ क्या। अनि दादाहरूलाई अथवा कसैलाई दिन्थेँ, एउटा एउटा चाहिँ म पड्काउँथेँ। त्यो पनि पड्काउँदा हात पोलेर औँला पोलेर कस्तो हुन्थ्यो। म त लास्टै डराउने मान्छे, मलाई अहिले पनि साह्रै सक्दिनँ बा, म 1000 दिन्छु यो ठुलो पटेका पड्काउनु पनि म सक्दिनँ, मलाई साह्रै डर लाग्छ। खोर्सानी बम पनि म सक्दिनँ, म डराउँछु क्या। त्यो सलाई पारो भने त्यो पटेका चाहिँ फ्याल्नु होइन, म पटेका चाहिँ पक्रेर सलाई चाहिँ फ्याल्छु होला क्या, त्यस्तो खालको डरपोकवाला मान्छे हो क्या म चाहिँ फेरि। अरू भनेको त्यस्तै हो। हाम्रो ठुलो बुवाले के बनाउनु भयो? ठुलो के बनाउनु भएको भन्नु न।
के बनाए जस्तो छ?
चुचो न चुचो भयो त्यो त। अब यो कोरिसकेपछि भरे रङ हाल्ने, यत्तिको चाहिँ हुनु पर्यो है। ठुलो मम्मीहरूको पूजा कोठामा आइसकेँ होइन। अब चाहिँ म टक्क लगाएर यहाँनिर बाती काट्ने वाली छु, किनभने पालाको लागि बाती चाहिन्छ साथीहरू। म हजुरहरूलाई काटेर देखाउँछु है त। मलाई चाहिँ यो बाती काट्न नि ठुलो मम्मीले सिकाउनु भएको कि, मैले पहिले नै पनि कति धेरै बाती काटेको हो नि त, त्यही भएर मलाई आउँछ। अब चाहिँ टक्क लाएर मैले पालामा बाती पनि हालिसकेँ। हाम्रो घरको माहौल ए झिलिमिली, यतापट्टि थम्बा सम्बा लगाउँदै हुन्छ, खम्बा कि थम्बा थम्बा। हाम्रो रङ्गोलीमा चाहिँ ठुलो बाबाले यस्तो बनाउनु भयो। अघि हामीले पनि बनाएका थियौँ, बहिनी भाउजू म ठुलो बाबा मिलेर चाहिँ। अघि यहाँनिर बाटामा लक्ष्मीलाई बोलाइसक्दै हुनुहुन्छ।
अनि यहाँनिर देख्न सक्नुहुन्छ यी ठुलो बाबाहरूको घर होइन। यहाँ यी थम्बा लगाउनु भएको छ, खम्बा के थम्बा उतानिर पनि लाउँदै हुनुहुन्छ। यहाँ बाबा हुनुहुन्छ, यहाँ दादा, यहाँ ठुलो बाबा रङ्गोली बनाउँदै हुनुहुन्छ। अनि म चाहिँ यहाँ छु। यहाँ चाहिँ अघि ठुलो मम्मीले यहाँ दियो बालेर राख्नु भएको छ, लक्ष्मी भगवान्लाई बोलाउनु भएको। गेटको अगाडि नै बोलाउनु पर्छ अरे नि त, अनि त्यही भएर बोलाउनु भएको। यहाँ बाटामा राख्नु भएको, गेटको अगाडि टक्कै। यसलाई टक्क लाएर सल्काउनु पर्ने हुन्छ। मैले यहाँ एउटा पनि सल्काइसकेँ होइन। यहाँ लता आन्टी चाहिँ अघि यहाँ चिरिचट्ट भएर आइसक्नु भयो। के गर्न आँट्नु होला आन्टी?
रङ्गोली बनाउन आँटेको।
आउँछ बनाउनु?
आउँदैन।
आउँदैन भने किन रङ्गोली बोकेर बस्नुभएको? यस्तो मान्छे छ, यस्तो मान्छेले बनाएको रङ्गोली कस्तो होला? हाम्रो बाबालाई चाहिँ मैले क्यामेरा पक्रिन दिएको छु टक्क लाएर चाहिँ। अब म यहाँ सल्काउँछु।
अनि उब्रेको रङलाई यहाँनिर।
ह्याप्पी दिवाली। ला मेरो दिवाली त झन्डै निभो हौ। ह्याप्पी दिवाली।
मलाई थाहा छैन कता रहेछ।
क्यामेराम्यान चाहिँ मेरो बाबा।
अब नपड्का।
आउनु आउनु। अब चाहिँ मैले टक्क यहाँनिर अझै अब अझै यसलाई पर पर यसलाई चाहिँ यहाँनिर पनि राखिदिउँ होइन। यहाँनिर यो अर्कोलाई चाहिँ कहाँ राखिदिउँ भने नि, औ निप्टाटो त। यसलाई चाहिँ टक्क यहाँ हाम्रो घरको यो दैलो नै टक्क लाएर चाहिँ राखिदिएँ। अनि अर्को भनेको चाहिँ बाटामा लिएर आउनु न यता यता। हाम्रो बाबा त उहाँ हेरे हेरे हुनुहुन्छ के गर्ने होला भनेर। यो चाहिँ अर्को यो बाटो। यहाँनिर मैले यत्रो बालेको थिएँ, सबै निप्न थालिसक्यो हौ। आमा यत्रो। अनि एउटा भनेको चाहिँ यहाँ पर राखिदिनु पर्छ, खाटमा पनि राखिदिनु पर्छ बाबाले। यसलाई चाहिँ एउटालाई चाहिँ यहाँनिर राखिदिउँ। वाउ। अनि एउटा भनेको अर्को भनेको चाहिँ कहाँ जान्छ भने नि साथीहरू, यहाँ हेर्नु ल। यसलाई चाहिँ मैले टक्क हाम्रो यो बारीमा लान्छु। नगर, तर यो पुग्नुभन्दा अगाडि चाहिँ निभो भने चाहिँ
मसँग छ लाइटर।
सास फेरेकैले निप्छ जस्तो छ। यो चाहिँ टक्कै हाम्रो बारी होइन, नदेखिए पनि यो चाहिँ हाम्रो बारी। अनि यहाँ पनि एउटा लगेर राखिदिनुपर्छ। यहाँ पनि लक्ष्मी भगवान् आउनुहुन्छ क्या, अनि फल्छ धेरै धेरै। लता आन्टीले यहाँ रङ्गोली बनाउन यो के गर्नुभएको लता आन्टी? जान्नु त हुन्न तपाईँ? लता आन्टी चाहिँ रङ्गोली बनाउन प्रयासमा जारी हुनुहुन्छ, तर मलाई खासै लाग्दैन कि लता आन्टीले त्यो लता आन्टीबाट सम्भव छ भनेर। अझै मेरो याद छ, मेरो बाबा चाहिँ क्यामेराम्यान चाहिँ मेरो बाबा आउनु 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 आउनु, क्यामेराम्यान चाहिँ मेरो बाबा हेलो गरिदिनु, हेलो भनेर थाहा पाउनुहुन्छ। अनि यो एउटा चाहिँ नि साथीहरू फलो मी, एउटा भनेको चाहिँ नि कहाँ राख्नुपर्छ भने नि आफ्नो यहाँ ए चुलो लिएर राख्नु हुँदैन थियो होला, तर नि यहाँ चुलोमा राख्नुपर्छ एउटा दैलोमा राखिदिनु यहाँ। ह्याप्पी दिवाली, ह्याप्पी दिवाली। यो निबी जाँदो रहेछ क्या, मैले अघि नै बालेको कि, अघि नै बालेको, तर पनि निबी जाँदो रहेछ। यसलाई यो दुइटालाई पनि यहाँ राखिदिन्छु। हाम्रो बाबाले चाहिँ उहाँ दियो राख्दै हुन्छ, म देखाइदिन्छु ल हजुरहरूलाई हाम्रो घर कस्तो देखियो भनेर मेरो साथीहरूलाई।
हेर्नु न हाम्रो घर, वाउ। यहाँनिर बाबाले राख्नुहुन्छ। बाबालाई चाहिँ मैले के त्यो दियोहरू सबै राख्नु न उता भनेको कि खाटमै मात्र राख्नुहुन्छ हौ, खाटमै मात्र राख्नुहुन्छ, खाटमा चाहिँ बसेर भात खानुहुन्छ अरे कि बाबाले। अनि त्यही भएर खाटमै मात्र राख्नुहुन्छ। म चाहिँ उता पर पर लाग्नु भन्दै भन्छु कि खाटमै मात्र ल्याएर राख्नुहुन्छ, बाबा चाहिँ खाटमा बसेर भात खानुहुन्छ अरे। त्यही भएर यस्तो राम्रो देखियो साथी, यस्तो राम्रो देखियो। अनि यता म ठुलो मम्मीहरूको देखाइदिन्छु। रङ्गोली अघि दिनभरि लाएर बनाउनु भएको, यस्तो दामी भएको छ। ठुलो बाबा भाउजू म पनि अलिअलि, मलाई त रङ्गोली खासै बनाउन आउँदैन तर पनि यसो हेल्प गरेँ होइन। बुइनी भएर बनाएको कस्तो दामी भएको छ रङ्गोली। यहाँनिर टक्कै यहाँ झर्नेतिर पनि लगाउनु भएको छ। अनि यस्तो खालको झिलिमिली लाउनु भएको छ ठुलो मम्मीहरूकोमा। अनि यहाँ पनि कस्तो मजाले बाल्नु भएको छ। Christmas tree, this is a Christmas tree. ए भाइहरू चाहिँ मलाई हेर्दै हाँस्दैछन् मेरो गराइ देखेर, मेरो भ्लग बनाइदेखेर। अनि यहाँ चाहिँ टक्क लगाइसकेँ मैले। झ्यालैमा बत्ती, दैलोमा बत्ती। लता आन्टीको यहाँ सुरु भयो। अब चाहिँ के खालको भन्दै गर्दै हुनुहुन्छ खोइ खासै
खासै खोइ त हौ, यो यसमा खनाएर सबै वरिपरि रातो रातो पारिदिनु त।
तपाईँ बनाउन बस्नुभएको रातो रातो चाहिँ अनि तुलसी अङ्कलले पार्दैन।
के हो? यहाँ हालेर छिटो हुन्छ नि त। वरिपरि रातो रातो गोलो गोलो है। यहाँ हाल्नु न त्यो बट्टामा।
ल ल बनाउनु क्यारी अन। म चाहिँ माहौल हेर्न हिँडेँ कि यहाँ हाम्रो घरको माहौल, उता ठुलो मम्मीहरूको घरको माहौल। वाउ, यस्तो झिलिमिली झिल्ला, तातो रोटी मिल्ला कि नमिल्ला। 5000को ऊ अघिको 5000को पटेका त यहाँ छ नि त। मान्छे मार्ने कान चाहिँ म चाहिँ बहिरो भएर कानको मिसिन लगाउनु पर्छ जस्तो छ मैले तिहारभरिमा होइन। यिनीहरूले यति पड्काउँछन् यति पड्काउँछन्, त्यसै 5000 त होइन नि त, त्यसै 5000 6000 7000 8000 त भने होइन नि त। मलाई चाहिँ टक्क लगाएर रमा आन्टीले लक्ष्मी पूजा गरिसकेपछि टक्क लक्ष्मीलाई चाहिँ टिका लगाइदिनु भयो। अनि यहाँ खिर यस्तो मिठो छ नि यो खिर, रोटी कस्तो नरम छ, कस्तो खान मन लागेको रोटी मलाई। मसँग पिठो पनि थियो कि त्यहाँनिर, तर मलाई पकाउन आउँदैन नि त मजाले घुमाएर, अनि त्यही भएर आन्टीले बनाइदिनु भएको न। यो म सबै खाइसक्ने बेला आउँदैन, रातभरि बस्नु। म त्यस्तो साह्रो रोटी खाइरहने मान्छे त होइन कि, तर पनि त्यो कुनै कुनै बेला चाहिँ कस्तो धेरै खान मन लाग्ने क्या। अनि मलाई योपालि तिहारमा चाहिँ यति धेरै रोटी खान मन लागेको छ नि त। अनि चाहिँ भयो आन्टीले पकाइदिनु भएको, अब रोटी खान्छु, भोलि चियासँग खान्छु, उब्रियो भने पर्सि पनि खान्छु, अझै उब्रियो भने निकोर्सी पनि खान्छु, काने कुर्सी पनि खान्छु, माने कुर्सी पनि खान्छु। म चाहिँ भैली खेल्न जानको लागि रेडी भइसकेँ होइन। सबैलाई मैले ल हौ जाउँ न हौ, जाउँ न भैली खेल्नु जाउँ न जाउँ न, छिटो न छिटो न भन्यो भने चाहिँ आ होस् है नजाउँ भन्दै हुन्थ्यो। ठुलो मम्मीले पनि जाउँ न हौ जाउँ, जाउँ न हौ जाउँ भनेर मैले चाहिँ अब म चाहिँ रेडी भइसकेँ। अब अरूहरूको चाहिँ टुङ्गो छैन है साथीहरू, let's see के हुन्छ। ए भैली नि,
भैलेनी
हामी चाहिँ भैलेनी खेल्न जान आँटेको। यहाँनिर तिनजना एरिसालाई गरेर हामी चारजना भइसक्यौँ। हामी माइले ठुलो मम्मीलाई पर्खिरहेको छौँ।
ए बहिनी आइज।
हाम्रो चाहिँ यहाँ टोली सङ्गठन हुँदैछ।
हामीलाई पनि देखा न तेरो टोलीसँग।
सबैजना देखिनुहुन्छ क्या त।
देखा, हामीलाई पनि देखा नि त। हामी देखिनु पर्यो नि।
लाइक चिज पारा भैलो नि, ए भैलिनी, ए भैली, ए हामी त्यसै भैलिनी, ए
भैली
म भट्याउने रमान्टी भैलिनी, ए भैली, यो कुही नै ठोक्यो।
ए भैली राम, ए भैली राम।
ए भैली मातेको
म त उयो परेको बाबै जस्तो क्या। ए भन भन भाइ हो दौसुरे गर्छ नि एक्लै।
भइ
स्मृतिलाई कोही भन एक्लै जा भनेको थिएँ मैले त गुरुङ दिएको जस्तो।
मलाई त कस्तो धेरै जान मन लागेको थियो नि त भैलिनी भैलो।
कहाँबाट घुम भन्नु त अब?
ठुलो मम्मी चाहिँ कस्तो रमाइलो लाग्यो पो हिँडेको त। ए भैलिनी
भन्न स्मृतिले आउँछ।
तपाईँलाई आउँछ मेन देउसु ए भैली।
अब भन भन्न चाहिँ बिर्सिन्छ के चाहिँ भयो त बरु मोबाइलै बजाएर न त।
हामी त हिँड्यो भइले नि भट्ट्याउन सट्याउन आउँदै।
अनि कस्तो लाज हुँदैन त।
यहाँ हाम्रो रोमान्टिक चाहिँ सिराकै ओढेर हिँड्नु भएको मागन त्यहाँदेखि उता आउँदैन।
म नाच्छु बरु एक्लै भन्थेँ।
खोइ गीत त होइन, 15-15 सेकेन्डको टिकटक लाएर नाता त भएन होला, खेदायो पनि छैन।
गीत छैन नि त।
पैसा न झटिहाल्यो।
पैसा त जेसुकै होस् कि।
अँ यहाँदेखि सुरु गरौँ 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 गरौँ, सुरु सुरु सुरु। आयौँ।
आँगन बडा रे हेर्न चम्किने चम्किने मलाई त मनै छैन।
होइन, अनि झोलाले भन्नुहुन्छ हौ, त्यो अर्कोको घरबाट मैले कहाँ झोला
स्पिच लेख्नु पर्दैन थियो।
के थाहा मलाई त तपाईँहरूलाई आउँछ भन्ने हो नि त।
आउँछ त है। त्यति आउँछ त्यति फेरि होइन। पोहोर बनाएर त लाज हुँदैन त्यस्तो खेल्दा अनि भयो अहिले पैसा बेकार हुने नखेल्ने यहाँ हाम्रोमा नाचौँ बरु।
25-25 भागमा आएन पुगेर
टिभीमा हेरेर नाचौँ एकछिन अनि
नाचेर चाहिँ गीत पनि छैन।
नजाने क्या गाउँमा चाहिँ वर्ष।
हजुर भैलिनी आए आँगन, झ्यालैमा बत्ती दैलोमा बत्ती, झ्यालैमा बत्ती दैलोमा बत्ती, ए सुन हजुर भैलिनी आए आँगन। मनको आँखा उगारी हेर, मनको आँखा उगारी हेर, ए सुन हजुर भैलिनी आए आँगन, सुन मनका धनी रहेनछन् यहाँ, हिँड है साथी फर्की जाउँ, हिँड है साथी फर्की जाउँ। आइन् आँगन बडारी कुडारी राखन, हे औँसीको दिन गाई तिहारो भैलो।
आशिष लागो सजुरैको घरैमा दिन्छौँ हामी आशिष लागो सजुरैको घरैमा।
ए लेखाको काने ए ब्यासीको माने ए देउसुरे भन्न ए यति नै जाने
बैलीराम, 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 बैलीराम।
साथी अहिले चाहिँ टक्क भैली खेलेर आइसकेँ होइन म। अनि हामी चाहिँ 10 बजीदेखि गएको, अहिले 12 बजिसक्यो। 10 बजीभन्दा 9 कतिमा हिँडेका हामी होइन, अहिले चाहिँ 12 कटिसक्यो होइन, 12:30 भयो। यति चामल, यो जम्मा चामल हो, यो चाहिँ मलाई दिनुभएको होइन, अनि मैले ल्याएको नि त यो चामल होइन। अनि भन्दाखेरि अनि ट्यान ट्यान अनि 600 रुपियाँ पैसा भाग लाग्यो। यति चाहिँ लिएर चाहिँ अहिले म घरमा आइसकेकी छु। अनि मेरो बाबा चाहिँ नाच्न जानुभएछ नि त, अनि चाबी लगाएर जानुभएछ। अनि म चाहिँ यहाँ बाहिर बसिरहेको छु। अब बाबा आइसकेपछि टक्कै सुत्न पाइन्छ। मलाई चाहिँ कतिखेर घर गएर कप्लक्कै सुत्नु जस्तो भएको थियो, तर बाबाले चाहिँ चाबी लगाएर, चाबी चाहिँ अब छोरी कतिखेर आउँछ थाहा छैन भनेर चाबी चाहिँ बोकेर टिएपी ट्याप गर्नुभएछ। अनि त्यही भएर म चाहिँ यहाँनिर बाबा चाहिँ नाच लिएर आउनुहुन्छ अरे यहाँ हाम्रामा, अनि बाबा नाच लिएर आउनुहुन्छ अरे, त्यही भएर म यहाँ बसिरहेको छु। लागेको छ यहाँ माथि ताला, यसको चाबी चाहिँ छ मेरो बाबासँग। अनि आजको हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्यो कमेन्ट मार्फत राय सल्लाह सुझाव दिन नबिर्सिनु होला। Thank you for watching and bye bye, lots of love. अनि ए साथी सुन्नु न सुन्नु, सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गरौँ ल। Bye bye.